भारतको प्रयागराज कुम्भ मेलामा भागदौड मचिँदा दर्जनौं व्यक्तिको मृत्यु भएको छ। प्रयागराजको कुम्भ मेलामा भागदौड मचिएपछि उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भक्तहरूलाई सङ्गम नोजमा नजान अपिल गरेका छन्। मुख्यमन्त्री योगीले त्यहाँ पुग्ने प्रयास नगर्न र आफू रहेकै घाटमा स्नान गर्ने प्रयास गर्न आग्रह गरेका छन्। बीबीसी हिन्दीका अनुसार मङ्गलबार अबेर राति करिब 1:30 बजे अर्थात् बुधबार बिहान भागदौड सङ्गम नोजमा नजिकै भएको थियो। भारतीय सञ्चार माध्यमहरूले भागदौडमा मृत्यु हुनेको सङ्ख्या फरक फरक लेखिएका छन्। हिन्दुस्तान टाइम्सले भने कम्तीमा 15 जनाको मृत्यु भएको उल्लेख गरेको छ, तर घटनामा मृतक र घाइतेहरूको यकिन सङ्ख्या पुष्टि हुन बाँकी रहेको भारतीय सुरक्षाकर्मीले जनाएका छन्। सङ्गम नोजमा प्रयागराजमा स्नानका लागि सबैभन्दा महत्त्वपूर्ण स्नान मानिन्छ। यही यमुना र पौराणिक सरस्वती नदी र गङ्गा मिसिन्छ। भक्तजनहरूले यस स्थानमा स्नानलाई सर्वोच्च महत्त्व दिइन्छ। कुम्भमा यति ठुलो भिडलाई ध्यानमा राख्दै नदी किनारमा ठाउँ बढाइएको छ ताकि प्रत्येक घण्टा 2 लाख भक्तहरूले स्नान गर्न सकुन्। पहिले प्रति घण्टा 50,000 मानिस नुहाइरहेका थिए। भागदौड मचिनुको कारण सङ्गमबाट आएको रिपोर्ट अनुसार ठुलो भिड सङ्गमतिर आउन थालेपछि अराजकता सुरु भयो। त्यहाँ उपस्थित प्रहरी बललाई परिस्थिति सम्हाल्न गाह्रो भयो, जसले गर्दा भागदौड मचिएको थियो। मृतकहरूको शव विभिन्न अस्पतालहरूमा राखिएको छ र घाइतेहरूको उपचार भइरहेको छ। मृतकहरूको पहिचान अझ खुल्न बाँकी नै रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।